बराहक्षेत्र नगरपालिकाका नगर प्रमुख श्रद्धेय रमेश कार्कीज्यूलाई सोह्रौँ नगरसभाबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिदिउनका लागि हार्दिक अनुरोध गर्दछु।
को सीमिततालाई नगरवासीको अधिकतम हितमा परिचालन गरी सबै नगरवासीहरूमा स्थानीय सरकारको पहुँच पुर्याउन हामी जनप्रतिनिधिहरू प्रतिबद्ध रहेको बेहोरा यस गरिमामय नगर परिषदमा निवेदन गर्दछु। लोकतन्त्र आफैमा जनमुखी शासन विधि र प्रक्रिया हो। स्थानीय सरकारले लोकतन्त्रको मूल्य र विधिलाई कानुन तर्जुमा सेवा प्रवाह, विकास र विपद व्यवस्थापनका माध्यमबाट स्थानीयकरण गरेका छन्। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य प्रचलित कानुन व्यवस्थाले स्थानीय तहलाई नीति निर्माण, विकास व्यवस्थापन, स्रोत संसाधनको परिचालन, सेवा प्रवाह एवं सुशासन र विपद व्यवस्थापनको कार्यसूची प्रदान गरेको छ। स्थानीय तहमा जनताबाट प्रत्यक्ष निर्वाचित नेतृत्वलाई कार्यकारिणी, विधायकी र न्यायिक अधिकार प्रदान गरी लोकतन्त्रको वैधता र विश्वासलाई जनताकै मन मस्तिष्कबाट अनुमोदन हुने अवसर प्राप्त भएको छ। यस नगरभित्र रहेको स्रोतहरूलाई अधिकतम प्रयोग गरी बराहक्षेत्र नगरपालिकालाई समृद्ध प्राप्त गर्ने यात्रामा अघि बढाउन सकिन्छ भन्ने विश्वास र उत्साहका साथ आगामी आर्थिक वर्ष 2082/83 को यो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेहोरा स्मरण गराउँदै सर्वप्रथम हामीहरूले मिति 2079 साल वैशाख 30 गते दोस्रो निर्वाचनबाट निर्वाचित भएर पदभार ग्रहण गरेको 3 वर्ष पुरा भइरहँदा नगरपालिकाले गत एक वर्षमा आर्थिक वर्ष 2081/82 सामाजिक, आर्थिक तथा भौतिक अवस्थाका सन्दर्भमा प्राप्त उपलब्धि संक्षिप्त र समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2081/82 का लागि अघिल्लो नगरसभामा रु 79 करोड 65 लाख 76 हजार 150 को बजेट प्रस्तुत गरिएको थियो। त्यसमा 2082 जेठ वसन्तसम्ममा जम्मा रु 1 अरब 2 करोड 2 लाख 1 हजार 150 संशोधन अनुमान गरिएको छ। सशर्त समपूरक र विशेष अनुदान सङ्घ तथा प्रदेश समेत रु 91 करोड 17 लाख 79 हजार 940, स्थानीय तह सञ्चित कोषमा विकास प्राप्त भई रु 72 करोड 78 लाख 43 हजार 256 कुल प्राप्त तथा आम्दानीको 79.82% खर्च भएको छ। यसमध्ये समग्रमा कुल विनियोजन बजेटको यथार्थ आम्दानीको आधारमा चालुतर्फ रु 49 करोड 64 लाख 49 हजार 784 खर्च भई 88.07% र पुँजीगततर्फ 23 करोड 13 लाख 93 हजार 471 खर्च भई 66.47% खर्च भएको छ। कोशी प्रदेश सरकार तथा अन्य निकायहरूसँग विकास निर्माण र स्रोत साधन प्राप्तिका लागि जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्दै अहोरात्र खटाइबाट हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। आज हामीले यस नगरपालिकाको पदभार ग्रहण गरी 3 वर्षको कार्यकाल पुरा गरिरहँदा आर्थिक वर्ष 2079/80मा 9,390 मिटर सडक कालोपत्रे गरिएको छ। 14,625 सडक ग्राभेल, 6,710 ड्रेन निर्माण, 24वटा पुल कलभर्ट निर्माण र 4वटा सार्वजनिक शौचालय र 26वटा मन्दिर निर्माण तथा मर्मत गर्ने कार्य सम्पन्न भएका छन् भने आर्थिक वर्ष 2080/81मा 4,166 मिटर सडक कालोपत्रे, 10,125 मिटर सडक ग्राभेल, 8,498 मिटर ड्रेन, 9वटा पुल कलभर्ट निर्माण र 5वटा सार्वजनिक शौचालय र 21वटा मन्दिर निर्माण तथा मर्मत गर्ने कार्य सम्पन्न भएका छन्। त्यसै गरी आर्थिक वर्ष 2081/82 को हालसम्ममा मात्र भौतिक पूर्वाधारतर्फ 3,481 मिटर सडक कालोपत्रे निर्माण सम्पन्न भएको छ। साथै ग्रामीण सडक स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिँदै 5,542 मिटर सडक हिमालहरूमा ग्राभेल निर्माण सम्पन्न भएको छ र 1,063 मिटर ड्रेन निर्माण, 10वटा पुल कलभर्ट निर्माण गर्ने कार्य सम्पन्न भएको छ। कृषि उत्पादनलाई प्रजनन गर्न 50% अनुदानमा साना सिँचाइ तथा विद्युतीय मोटर र डेलिभरी पाइप र तथा व्यावसायिक तरकारी खेती कृषकहरूलाई च्याउको बिउ, मल्चिङ प्लास्टिक र मरङ दुई जातको तोरीको बिउ वितरण गरिएको छ। मकै पकेट क्षेत्रको विकासमा प्रोत्साहन गर्न 850 जना कृषकलाई प्रति केजी 100 रुपियाँको मूल्यमा अनुदानमा TS369 जातको हाइब्रिड 10,000 केजी मकै बिउ वितरण गरिएको छ।
चैते धान क्षेत्रको विस्तारका लागि 40 जना कृषकहरूका लागि 1500 केजी चैते धानको बिउ वितरण गरिएको छ। साथै 31,150 केजी विभिन्न जातका धानका बिउ वितरण गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत कृषिमा आधुनिकीकरण गरी लागत कम गराउने उद्देश्यले विभिन्न कृषि समूह र कृषि सहकारीहरूलाई 20 थान मिनी टिलर र 25 थान मकै रोप्ने प्रविधि हस्तान्तरण गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। कृषकहरूलाई माटोको परीक्षण, गुणस्तर, हावापानी अनुकूल खेती गर्न मल बिउ र प्राविधिक सेवा उपलब्ध गराइएको छ। बराहक्षेत्र नगरपालिकाको क्षेत्रभित्र आवश्यकता अनुसार घुम्ती शिविरको रूपमा कृषक नगर प्रमुख, नगर उपप्रमुख कार्यक्रम सञ्चालन गरिएको छ। रेबिज रोग नियन्त्रणका लागि कुकुर बन्ध्याकरण शिविर सञ्चालन तथा छाडा कुकुरलाई ट्र्याकिङ कार्यको शुभारम्भ गरिएको छ। पशु आहारमा आपूर्तिका लागि 50% अनुदानमा हिउँदे घाँसको बिउ तथा बेर्नाहरू, च्याप कटर मेसिन र काउ म्याट वितरण गरिएको छ। नगरभित्रका पशुहरूमा लाग्ने आन्तरिक तथा बाह्य परजीवीको लागि डिस्पेन्सरी फाँटबाट औषधि वितरण र महामारी रोग नियन्त्रणका लागि गाईमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणका लागि 7300 पशुहरू गाई भैँसीमा, बाख्राहरूमा पिपिआर रोग विरुद्ध 43,000 र गाई भैँसीहरूमा खोरेत रोग विरुद्ध 20,000, सुँगुर बङ्गुरहरूको लागि स्वाइन फिभर रोग विरुद्ध 2,000, साथै रेबिज रोग उन्मूलनको लागि कुकुर बिरालोहरूका लागि 497 डोज रेबिज विरुद्धको खोप सञ्चालनमा ल्याइएको छ। त्यसै गरी अन्य कुनै किसिमको रोग नियन्त्रणका लागि पटक पटक नगर क्षेत्रभित्रका पशु पन्छी पालक कृषकहरूलाई समेटिने गरेर सबै वडाहरूमा पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको र वार्षिक रूपमा विभिन्न रोगहरू विरुद्धको खोप कार्यक्रमहरू सञ्चालनमा ल्याइएको पनि सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। पशु पन्छी चिकित्सा सेवाको व्यवस्थापनका लागि विभिन्न उपकरण खरिद गरिएको छ। पशुहरूको नस्ल सुधारको लागि 2500 भन्दा माथि गाई भैँसीहरूमा कृत्रिम गर्भधारण सेवालाई निरन्तरता दिइएको छ। साथै पशु सेवा शाखाको डिस्पेन्सरी फाँटबाट विभिन्न किसिमका पशुपन्छी उपचार सेवा, बन्ध्याकरण सेवा, गोबर तथा पिसाब परीक्षण सेवा, दुध परीक्षण सेवा साथै विभिन्न प्रकारका औषधिहरू वितरण गरिएको पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालयहरूमा कम्तीमा 120 दिनसम्म आधारभूत कक्षा 1-5 मा अध्ययनरत कमजोर सिकाइ उपलब्धि भएका विद्यार्थीहरूका लागि नेपाली, अङ्ग्रेजी, गणित विषयमा उपचारात्मक कक्षा, कोचिङ कक्षा सञ्चालन गरी सिकाइ उपलब्धि सुधार गरिएको पनि म जानकारी गराउन चाहन्छु। कक्षा 1-8 सम्म हामी र हाम्रो बराहक्षेत्र पाठ्यक्रम कार्यान्वयन गर्नका लागि कक्षा 1-5 को स्थानीय सोच पुस्तक निर्माण गरी कार्यान्वयन गरिएको छ। साथै श्री सूर्यकुण्ड आधारभूत विद्यालय बराहक्षेत्र 1 र श्री भगवती आधारभूत विद्यालय बराहक्षेत्र 10 लाई माध्यमिक विद्यालयको स्थानान्तरित गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सामुदायिक र संस्थागत विद्यालयमा कार्यरत 120 जना शिक्षकहरूका लागि 2 दिने अङ्ग्रेजी विषयको कार्यशाला गोष्ठी सञ्चालनमा गरिएको पनि म जानकारी गराउन चाहन्छु। 75 जना शिक्षकहरूका लागि 5 दिने आइसिटी तालिम, कक्षा 1 दिन अध्ययनरत 47 जना शिक्षकहरूलाई एकीकृत कस्टमाइज तालिम र 90 जना शिक्षकहरूका लागि 2 दिने इमिस तालिम सञ्चालन गरिएको छ। नगरपालिका स्तरीय विषयगत हाजिरी जवाब, वक्तृत्व कला र फ्यान भित्ते पत्रिका र कविता जस्ता अतिरिक्त क्रियाकलाप आयोजना गरी विद्यार्थीहरूको प्रतिभामा प्रस्फुटन गरिएको छ। शैक्षिक सत्र 2081 को वार्षिक परीक्षा दिएर बसेका 120 जना विद्यार्थीहरूका लागि 5 दिने चित्रकला, नृत्यकला र वक्तृत्व कला कार्यक्रम सञ्चालन गरी क्षमता विकास गरिएको पनि म यो जानकारी सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सबै सामुदायिक तथा धार्मिक विद्यालयका बालबालिकादेखि कक्षा बाल विकासदेखि कक्षा 3 सम्म अध्ययनरत विद्यार्थीहरूका लागि अपाङ्गता पहिचान कार्यक्रम सञ्चालन गरिएको छ। बराहक्षेत्र नगरपालिकामा अध्ययन पालिका र रामलाल गोल्छा आँखा अस्पताल विराटनगरको साझेदारीमा सबै सामुदायिक विद्यालयहरूको अध्ययनरत विद्यार्थीहरूको आँखा परीक्षण गरिएको पनि म जानकारी गराउन चाहन्छु। दरबन्दी र अनुदान कोटा प्राप्त गरेका तीनवटा कक्षा 11 र 12 सञ्चालित विद्यालयहरूमा तोकिएको अनुदान रकमको व्यवस्था गरिएको पनि म जानकारी गराउन चाहन्छु। कक्षा 11 र 12 मा अध्ययनरत 65 जना विद्यार्थीहरूका लागि जनै 3000 का दरले छात्रवृत्तिको व्यवस्था गरिएको छ। साथै 25 जना गरिब तथा जेएनआर विद्यार्थीहरूलाई स्नातक र प्राविधिक विषयमा अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिएको छ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत प्रदान गरिने सुत्केरी सुविधालाई निरन्तरता दिँदै 380 जना महिलाहरूलाई एम्बुलेन्स बापतको रकम उपलब्ध गराएको छ। साथै नगरपालिकामा स्थायी बसोबास गर्नुहुने गम्भीर प्रकृतिका दीर्घरोगी, अति विपन्नता, दलित तथा विपद परेका परिवारलाई सेवा नदोहोरिने गरी वडाको सिफारिसमा 223 जनालाई आर्थिक सहयोग प्रदान गरिएको छ। स्वास्थ्य सेवाको मागलाई परिपूर्ति गर्न नागरिकको घर दैलोमा स्वास्थ्य पहुँच पुर्याउने ज्येष्ठ नागरिकहरूलाई घरमा नै गई स्वास्थ्य जाँच गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। बराहक्षेत्र नगरभित्र डेङ्गु रोग पहिचानका लागि वडास्तरीय सचेतना खोज र नष्ट गर अभियान सञ्चालनमा ल्याइएको छ। अति विपन्न परिवारलाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत प्रत्येक वडाका 100 जनाको दरले 1100 घर परिवारलाई स्वास्थ्य बिमा गरिएको छ र यस कार्यलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। बराहक्षेत्र नगरपालिकाभित्र रहेका विपन्न परिवारका लागि नगरभित्र यसै वर्षदेखि निःशुल्क शव वाहन सञ्चालन ल्याइने कुरा पनि सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिका क्षेत्रभित्र रहेका नगर अस्पताल, चतरा अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र मधुबन साथै भरोल प्रकाशपुरमा रहेका स्वास्थ्य चौकीमा रहेका प्रयोगशालाहरूको क्षमता तथा विस्तार गरिएको छ। साथै दन्त सेवा विस्तार तथा डायबिटिज क्लब स्थापना गरी सेवा विस्तार गर्नलाई लागेको कुरा पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। समाजमा रहेका अग्रज सम्मानित ज्येष्ठ नागरिकको भूमिका र योगदानलाई उच्च सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। युवाहरूलाई स्वरोजगार गर्दै आय आर्जनसँग जोड्ने नीतिलाई कार्यान्वयन गर्नका लागि वडा नम्बर 9 र 10 मा 20 जना युवाहरूलाई जनरल कुक तालिम, वडा नम्बर 1, 2, 4 र 11 मा 55 जनालाई युवाहरूलाई आधारभूत विद्युत वाहिनी तालिम, वार्ड नम्बर 3, 4 र 5 मा 20 जनालाई सिटी मरुवा तालिम र नगर स्तरीय कार्यक्रम अन्तर्गत 18 जना पिछडा वर्ग समुदायका नगर स्तरीय ड्राइभिङ तालिममा 18 जनालाई ड्राइभिङ कोर्स पुरा गरेका छन्। मेडका कार्यक्रम अन्तर्गत अलिक विपन्न परिवारका 42 जना सदस्यहरूलाई प्रविधिमा सहयोग समेत आधारभूत सिलाइ कटाई तालिम, 2 जनालाई ब्युटी पार्लर तालिम, 2 जना बेकरी तालिम, 7 जना ड्राइभिङ तालिम सञ्चालन गरिएको छ। तिलगङ्गा आँखा अस्पताल र रामलाल गोल्छा आँखा अस्पतालको प्राविधिक सहयोगमा बराहक्षेत्र नगरपालिकाको विभिन्न वडाहरूमा 1000 जनाको आँखा परीक्षण शिविर सञ्चालन भई सो शिविरमा 111 जनाको निःशुल्क मोतियाबिन्दु अपरेसन गरिएको पनि म जानकारी गराउन चाहन्छु। छुवाछुत मुक्त समाजको परिकल्पना गर्दै नगरभित्र अन्तर्गुणन कार्यक्रमहरू साथै दलित समुदायको समृद्धि तथा विकासका लागि नौमती बाजा बजाउने तालिम र विभिन्न नेतृत्वको विकासका लागि तालिम सञ्चालन गरेका छन्। उपमेयर महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत नगरका विभिन्न बेरोजगार महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि सिलाइ कटिङ तालिम, जुत्ता बनाउने तालिम, ब्युटिसियन तालिम, ढाका बुनाई तालिमहरू सञ्चालन भएका छन्। बराहक्षेत्र नगरपालिकाको नियमन क्षेत्राधिकारका 42वटा सहकारी संस्थाहरू छन्, जसमध्ये 7वटा संस्था हाल निष्क्रिय अवस्थामा छन्। नगरभित्रका सहकारीहरूले 210 जनालाई पूर्ण रोजगारी दिएको अवस्था छ। सहकारी संस्थाहरूको निरन्तर अनुगमन गर्नुका साथै सहकारीका पदाधिकारी र कर्मचारीहरूलाई सशक्तिकरण तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिएको छ। बजारमा हुन सक्ने कालोबजारी नियन्त्रण, गुणस्तरहीन खाद्यवस्तुको बिक्री वितरण, मूल्य वृद्धि लगायतको रोकथामको लागि फरक फरक मिति र स्थानमा बजार अनुगमन गरिएको छ। जब भवन गरिएको छ, जस बमोजिम दर्ता तथा नवीकरण नभएका पसलहरूलाई दर्ता तथा नवीकरण प्रक्रियामा ल्याइएको छ। म्याद नाघेका उपभोग्य वस्तुहरूको नष्ट गरी दण्ड जरिमाना गरिएको छ। नगरको पर्यटन प्रवर्धन उद्योग वाणिज्य सङ्घका पदाधिकारी, व्यापारी, होटल व्यवसायी तथा होमस्टे लगायतका सरकारवालासँग सघन अन्तर्क्रिया कार्यक्रम साथै हस्पिटालिटी व्यवस्थापन सिप विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा छिन्नमस्ता मन्दिरलाई 0 पोइन्ट बनाएर बागदलबारी, अर्चले, लालकोटगढी, सूर्यकुण्ड, बराहक्षेत्र हुँदै उदयपुरको मैनामणि, भोजपुर र सोलुखुम्बुसम्म जोड्ने मुदुम ट्रेल पैदल मार्गको निर्माण कार्य भइरहेको छ। धार्मिक, ऐतिहासिक पर्यटक स्थलहरूको जीर्णोद्धार, मर्मत सम्भार तथा भौतिक पूर्वाधार विकासको कार्यहरू भइरहेको छ। साथै बराहक्षेत्र मन्दिरलाई नमुना धार्मिक पर्यटक क्षेत्र बनाउन सौन्दर्यीकरणको काम भइरहेको छ। बराहक्षेत्र नगरपालिकालाई चिनाउने धार्मिक, ऐतिहासिक पर्यटक स्थलहरू समेटेको पुस्तक प्रकाशनको अन्तिम चरणमा पुगेको छ। प्राचीन हरिद्वार चतरा धाम स्थित कौशिकी गङ्गा सप्तकोशी नदीको किनारामा सन्ध्याकालीन आरती सञ्चालन गरी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा थप आकर्षित गर्न पर्यटन, सामाजिक, आर्थिक रूपमा सशक्त, सभ्य र संस्कृत समाजको निर्माण गर्ने सनातन धर्मको संरक्षण तथा मानव विकासमा जुट्ने उद्देश्यले बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 स्थित चतरा धाममा हप्तामा 2 पटक सन्ध्याकालीन आरतीको शुभारम्भ गरिएको छ। नगरभित्रको खेलकुदको विकासलाई अझ प्रभावकारी बनाउनको लागि तेस्रो मेयर कप फुटबल लिग प्रतियोगिता र प्रथम उपमेयर कप भलिबल प्रतियोगिता सञ्चालन गरिएको छ। मिति 2081 साल असोज 11 गते, 12 गते र 13 गतेको अविरल वर्षाको कारण नगरभित्रका 145 जना विपन्न परेका मानिसहरूलाई विश्व खाद्य कार्यक्रम मार्फत राहत उपलब्ध गराइएको छ। नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्रत्येक वर्ष गर्ने मूल्याङ्कनहरू स्थानीय सरकार, स्थानीय तह संस्थागत क्षमता स्व मूल्याङ्कन लिजा र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरएमा बराहक्षेत्र नगरपालिका निरन्तर रूपमा जिल्लाकै उत्कृष्ट हुँदै आएको पनि सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि 10,000 जनाको विवरण तयार गरी केन्द्रीय भूमि आयोग पठाइएको साथै कोशी प्रदेश सरकार र सङ्घीय सरकारसँग निरन्तर पहल गरिरहेको कुरा पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। स्थानीय तहको लागि न्यायिक सम्पादन कार्य अन्तर्गत गत वर्ष किनारा हुन बाँकी र चालु आर्थिक वर्ष जिम्मेवारी गरी सरी आएका 48 र चालु आर्थिक वर्षमा दर्ता हुन आएका 50 समेत गरी जम्मा मुद्दा सङ्ख्या 98 रहेकोमा चालु आर्थिक वर्षमा 73 मुद्दा फर्सर गरी 25वटा मुद्दा सुनवाई हुने क्रममा रहेको पनि म जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिकाभित्र रहेका मानिसहरूको सुख दुःखका साथ दिन जहाँ अपर त्यहाँ मेयर भन्ने कार्यक्रमको सुरुवात गर्दै असहाय विपन्न तथा गरिब परिवारलाई राहत प्रदान गर्ने कार्यको निरन्तरता भएको छ। जङ्गली हात्ती लगायत जङ्गली जनावर प्रभावित क्षेत्रहरूमा धनजनको क्षतिलाई कम गर्न भक्ति जडान गर्ने कार्य, हात्ती नियन्त्रणका लागि आवश्यक सामग्री वितरण गरिएको छ। विपद व्यवस्थापनका लागि अत्यावश्यक उद्धार सामग्रीहरूको व्यवस्थापन गरिएको छ। साथै नगरभित्र रहेका खोला नालाहरूको सफाईलाई तीव्रताका साथ अगाडि बढाएको पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिकाका जिल्ला स्तरीय एक सुविधा सम्पन्न लागु औषध नियन्त्रण तथा पुनर्स्थापना केन्द्र स्थापना गर्न पहल गरिएको छ। सो स्थापना नहुन्जेल निजी तथा सामुदायिक क्षेत्रबाट बराहक्षेत्र नगरमै सञ्चालित लागु औषध नियन्त्रण तथा पुनर्स्थापना केन्द्रसँग सहकार्य गरी कार्य अगाडि बढाउने कुरा पनि म जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 स्थित नदीका सार्वजनिक जग्गा भइरहेको अतिक्रमण रोक्दै सीमाङ्कन गरी संरक्षण गरिएको छ। उक्त जग्गामा आगामी दिनमा विभिन्न सङ्घ संस्थासँग समन्वय गरी व्यावसायिक खेती गर्ने योग्य बनाइएको छ। आदरणीय महानुभावहरू, उत्तरमा प्रसिद्ध बराहक्षेत्र मन्दिर र कोशी नदीको पूर्वी तटमा अवस्थित बराहक्षेत्र नगरपालिका कृषि र पर्यटन तथा आर्थिक विकासको प्रचुर सम्भावना बोकेको कोशी टापु वन्यजन्तु आरक्षणको सीमावर्ती क्षेत्र रहेको हाम्रो नगरपालिका एउटा सम्भावनायुक्त भविष्य बोकेको नगरपालिका हो। हाम्रो नगरको यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा कोशी कटानबाट क्षणभरमै सुकुम्बासीमा परिणत भएका हजारौं घरबारविहीन विस्थापित परिवारको स्मरण आइरहेको छ। हाम्रो सर्वाधिक चुनौतीका रूपमा रहेको यो समस्यालाई पहिलो प्राथमिकतामा राखी नेपाल सरकार र प्रदेश सरकारको ध्यान गराइरहेका छौँ। कोशी टापु वन्यजन्तु आरक्षणको सीमावर्ती क्षेत्रमा रहेको जनताको आरक्षण क्षेत्रभित्र रहेका रैथाने जङ्गली हात्ती लगायत जङ्गली जनावरले बाली नाली घरबास क्षति पुर्याइरहेको छ। को समस्या स्थानीय विशेषका लागि मुख्य चुनौतीको रूपमा रहँदै आएको छ। यसका अतिरिक्त विकासको क्रममा पछाडि परेका वर्ग र क्षेत्रलाई विकासको मूल प्रवाहमा समाहित गर्नु, स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना गरी युवा जनशक्तिलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने भावनाको सञ्चार गराउनु, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायीकरण गर्नु, कृषि पेसालाई अशिक्षित र गरिबीको पेसाबाट सम्मानित पेसाको रूपमा स्थान रूपान्तरण गरी युवाहरूको संलग्नतालाई प्रोत्साहित गर्नु, उपलब्ध साधन स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाहित गर्नु, लक्षित वर्गका कार्यक्रमलाई राज्यको सबैभन्दा तल्लो वर्गसम्म र तहसम्म पुर्याउनु, स्थानीय स्तरमा सुशासन प्रदान गर्नु आदि विकास प्रक्रियाका विद्यमान चुनौतीहरूको हाम्रो सामु रहेका छन्। विश्वव्यापी आर्थिक मन्दी सङ्कटबाट भर्खरै तङ्ग्रिरहेको हाम्रो सामाजिक आर्थिक तथा पूर्वाधार क्षेत्रमा तीव्र विकास गर्ने लक्ष्य राख्दै आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा समृद्ध बराह क्षेत्रको आधार कृषि पर्यटन र दिगो पूर्वाधारलाई मूल मन्त्र बनाई नेपालको संविधानको भावना, नेपालको 16औं योजनाको परिलक्षित गरेको मूल मन्त्रको मार्गदर्शन, स्थानीय सरकार सञ्चालन ऐन 2074को गरेको दिशानिर्देश, सङ्घीय सरकारको नीति तथा कार्यक्रम, कोशी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र हाम्रो कार्यपालिका सदस्यहरू, विषयगत विज्ञहरू, आम नगरवासीहरूबाट प्राप्त सुझावहरूलाई नै प्रमुख आधार मानी तयार गरिएको यो नगर कार्यपालिकाको विभिन्न बैठकमा भएको छलफल राय सुझावका आधारमा आगामी आर्थिक वर्ष 2082/83 को लागि निम्न अनुसार नीति तथा कार्यक्रम संक्षेपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। स्वास्थ्य सम्बन्धी नगरका आफ्नै उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै गुणस्तरीय आधारभूत तथा आकस्मिक सेवालाई सबै नगरवासीहरूको सर्वसुलभ, सहज र सम्मान पहुँचको सुनिश्चिततामा गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित अस्पताल र स्वास्थ्य संस्थाहरूबाट प्रभाव हुने स्वास्थ्य सेवामा विस्तार गरी गुणस्तरमा सुधार गरिनेछ। नगरवासीहरूको दैनिक चापलाई मध्यनजर गर्दै हाल सञ्चालनमा रहेको बराहक्षेत्र नगर अस्पताल र सदर अस्पतालमा सुविधा सम्पन्न थप भवन कार्य सम्पन्न गरिनेछ। साथै हाल सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधारलाई बाल मैत्री, अपाङ्ग मैत्री, किशोर किशोरी मैत्री र पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा विकास गरिनेछ। सोका लागि माग र आवश्यकताको आधारमा सुधार योजनाहरू अगाडि बढाइने निति ल्याइनेछ। एम्बुलेन्स र शव वाहन परिचालन र व्यवस्थापनलाई सुदृढीकरण गरी नगर क्षेत्रभित्र छिटो छरितो एम्बुलेन्स र शव वाहन सेवा उपलब्ध गराउने सम्पर्क प्रणालीमा सुधार गरिनेछ। सुरक्षित मातृत्व प्रदान एवं प्रजनन स्वास्थ्य प्रवर्धन गर्न यस नगरपालिकाले गर्दै आएको गर्भवती र सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत प्रदान गर्ने सुत्केरी सुविधालाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा स्वास्थ्य कर्मीहरूको व्यवस्था सहित ज्येष्ठ तथा दीर्घरोगीहरूको घरमा नै गएर नियमित स्वास्थ्य जाँच गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क रूपमा आइरन, क्याल्सियम तथा फोलिक एसिड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवाको विस्तार नगरको जिम्मेवारी बन्ने नाराका साथ सबै नागरिकमा गुणस्तरीय आधारभूत स्वास्थ्यको सेवा पहुँच सुनिश्चित गर्दै आधारभूत सेवालाई घर दैलो पुर्याउने कार्यको निरन्तरता दिइनेछ। स्वास्थ्य क्षेत्रमा आधुनिक पूर्वाधार निर्माणका लागि सङ्घ, प्रदेश र अन्य सहायता निकायसँग समन्वय र सहकार्यलाई प्राथमिकतामा दिइनेछ। राष्ट्रिय खोप तालिका अनुसार 15 महिनासम्मका बालबालिकाहरूले लगाउनु पर्ने सम्पूर्ण खोपहरूको कभरेज 100% पुर्याउन स्वास्थ्य संस्था, वडा कार्यालय र महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गर्ने नीति लिइनेछ। साथै महामारी रोकथाम र नियन्त्रणको लागि कार्यमा अग्रपंक्तिमा रही कार्य गर्ने स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको प्रोत्साहनका लागि व्यवस्था गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट राष्ट्रिय मापदण्ड बमोजिमका आधारमा स्वास्थ्य सेवाहरू निःशुल्क उपलब्ध गराउन पहल गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा योग अभ्यासको कार्यहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। उच्च रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला र महिलाहरूको पाठेरोग सम्बन्धी रोगको रोकथाम, पहिचान, परीक्षण र उपचारका कार्यक्रमलाई अभियान तथा घुम्ती सेवाको रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै पहुँच र विस्तार गरी विपन्न नागरिकहरूलाई यस सेवाको पहुँचमा ल्याइनेछ। नगर अस्पताल, सदर अस्पताल, मधुबन प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमा रहेको प्रयोगशालाहरूलाई स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै भरौल र प्रकाशपुर स्वास्थ्य चौकीहरूमा सेवा विस्तार तथा स्तरोन्नतिका लागि आवश्यक पहल गरिनेछ। लैङ्गिक हिंसामा परेका व्यवहारिक नागरिक, अल्पत्र अवस्थाका बालबालिका, मानसिक समस्या भई सडकमै रहेका असहाय व्यक्तिहरूलाई अल्पकालीन स्वास्थ्य व्यवस्थापन एवं हेरचाहको लागि पुनर्स्थापना केन्द्र सेप हाउसलाई अझ व्यवस्थित बनाउने पहल गरिनेछ। स्वास्थ्य सेवाको मागलाई परिपूर्ति गर्न नागरिकको घर दैलोमा स्वास्थ्य पहुँच पुर्याउने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरिनेछ। निजी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालित अस्पताल, निदान केन्द्र, औषधि पसल, आयुर्वेद लगायत स्वास्थ्य संस्थाहरूलाई कानुनी दायरामा सञ्चालन ल्याई सञ्चालन अनुमति नवीकरण, सहजीकरण र नियमन गरिने कार्यलाई अझ कडाइका साथ लागू गरिनेछ। अति विपन्न नागरिकको स्वास्थ्य बिमा गर्नका लागि स्वास्थ्यको लागि तपाईँको हात बिमामा नगरको साथ भन्ने कार्यक्रमलाई लागू गर्दै विपन्न नागरिकलाई नगर अस्पताल चौखटी र सदर अस्पताल सुनसरीबाट बिमा गर्ने व्यवस्था मिलाइनेछ। बिमितको संख्या बढोत्तरी गर्दै स्वास्थ्य सेवामा पहुँच विस्तार गरिनेछ। गरिब, सीमान्तकृत, दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त र अपाङ्ग भएका तथा दीर्घ रोगीहरूलाई स्वास्थ्य सेवामा पहुँच स्थापित गरिनेछ। विद्यालयमा पुगेर विद्यार्थीहरूको आँखा परीक्षण गर्नका लागि आवश्यक समन्वय गरिनेछ। यसैका साथै स्वास्थ्य शिविर, विशेषज्ञ स्वास्थ्य जाँच जस्ता लक्षित कार्यक्रमलाई निरन्तरता दिइनेछ।
स्वास्थ्य चौकीहरूमा रहेको प्रयोगशालाको थप क्षमता विकास गर्नुका साथै नो होम डेलिभरी कार्यक्रम अन्तर्गत बर्थिङ सेन्टरहरूको स्तरोन्नतिका लागि आवश्यक पहल गरिनेछ। सुनौलो हजार दिनका आमा र बच्चाहरूको पोषण अवस्थामा सुधार ल्याउनका लागि उपप्रमुखसँग पोसिलो झोला कार्यक्रम सञ्चालन निरन्तरता दिइनेछ। स्वास्थ्य क्षेत्र सुदृढीकरणका लागि बराहक्षेत्र नगरमा रहेका स्वास्थ्य संस्था तथा अन्य सरकारवाला संस्थाहरूसँग समन्वय गर्ने कार्यलाई अझ प्रभावकारी बनाइनेछ। महिला स्वास्थ्य स्वास्थ्य शिक्षा तथा आमा सुरक्षा सम्बन्धी सचेतना कार्यक्रमको प्रभावकारिताका लागि आवश्यक समन्वय गरिनेछ। नगरभित्रका अति विपन्न परिवारलाई कुनै समूहको रगत चाहिएमा वाडाको सिफारिसको आधारमा ब्लड ब्याङ्कबाट आवश्यक रगत लिँदा लाग्ने र रकम नगरपालिकाबाट उपलब्ध गराउने कुरालाई कार्यलाई निरन्तरता दिइनेछ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 11 मा रहेको आयुर्वेद औषधालयबाट सेवाग्राहीलाई वर्षभरि नै निःशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरणको व्यवस्था गरिनेछ। यस पालिकामा हाल आयुर्वेद चिकित्साको पहुँच नपुगेका वडाहरूमा औषधालयबाट नागरिक आरोग्य कार्यक्रम गाउँघर क्लिनिक सञ्चालन गरी बिरामीहरूको निःशुल्क उपचार तथा औषधि वितरण गर्ने कार्य निरन्तरता दिइनेछ। निःशुल्क आयुर्वेदिक स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम सबै विद्यालयहरूमा सञ्चालन गरिनेछ। हाल सञ्चालनमा रहेको पञ्चकर्म, पूर्वकर्म, स्नेहन र स्वेदन सेवालाई अझ प्रभावकारी बनाउन आवश्यक प्रविधिहरू थप गरी विश्वसनीय ढङ्गबाट सञ्चालन गरिनेछ। योग र आयुर्वेद अवलम्बन गरौँ भन्ने योग र आयुर्वेद अवलम्बन गरौँ डटेर सबै खाले रोग जान्छ हटेर भन्ने नारासहित नगरभित्रका नागरिकहरूलाई आयुर्वेद चिकित्सातर्फ आकर्षित गर्न प्रेरित गरिनेछ। शिक्षा सम्बन्धी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी आधारभूत अवधारणा बमोजिम शिक्षालाई अगाडि बढाइनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गराउने र टिकाउने दर 100% पुर्याउन अभियान सञ्चालन गरिनेछ। अनिवार्य निःशुल्क शिक्षाका लागि आवश्यक मापदण्ड तथा कार्यक्रम तयारी गरिनेछ। साथै अभिभावकत्व ग्रहण र आर्थिक सञ्चालन गर्नुपर्ने बालबालिकाका लागि विशेष व्यवस्था मिलाइनेछ। सबै सामुदायिक विद्यालयहरूको कक्षा 8 र 10 को नतिजा थप सुधार गर्नका लागि कोचिङ कक्षा, अभिभावक शिक्षा तथा विद्यार्थी उत्तीर्ण प्रतिशत वृद्धि गर्नका लागि मोटिभेसनल कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्ग, गरिबी तथा आर्थिक विपन्नता, परिवार पारिवारिक द्वन्द्व, विपद तथा विशेष समस्यामा परेका बालबालिकाहरूलाई विद्यालयको मूल आधारमा समावेश गराउनका लागि नगरपालिकामा शैक्षिक आकस्मिक कोषको व्यवस्था गरी विद्यालय पोसाक, शैक्षिक सामग्री लगायतको व्यवस्था गरिनेछ। जनक माध्यमिक विद्यालयमा बराहक्षेत्र 8 मा रहेको सुस्त स्रोत कक्षाका विशेष क्षमता भएका बालबालिकाहरूलाई आवश्यक सेवा सुविधा सहितको सिकाइ केन्द्रको स्थापना गरी अन्य पालिका एवं जिल्लाबाट विद्यार्थीहरूलाई पढाउने र टिकाउने सक्ने गरी व्यवस्था गरिनेछ। आधारभूत कक्षा 1-5 मा नेपाली, गणित, अङ्ग्रेजी विषयमा सिकाइ उपलब्धि वृद्धि गर्नका लागि पठन सिप क्षमताको विकास एवं विद्यालयको मागमा आधारित उपचारात्मक कक्षा सञ्चालन गरिनेछ। श्री आदर्श माध्यमिक विद्यालय बराहक्षेत्र 2 र श्री जगन्नाथ डेटा प्राथमिक विद्यालय बराहक्षेत्र 5 मा नगरपालिकाभित्रका विद्यार्थीहरूलाई प्राविधिक र व्यावसायिक शिक्षा अध्ययन गर्नका लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्राविधिक तथा व्यावसायिक धार अध्ययनरत विद्यार्थीहरूका लागि नवप्रवर्तनलाई प्रोत्साहन गर्नका लागि विशेष अनुदान उपलब्ध गरी पढ्दै कमाउँदै कार्यक्रम मार्फत आय आर्जनमा जोड दिइनेछ। बालबालिकाको स्वास्थ्य तथा पोषणलाई मध्यनजर गरी विद्यार्थी दिवा खाजामा स्थानीय कृषि उत्पादनका सामग्रीको प्रयोगमा विशेष जोड दिँदै जङ्क फुडबाट मुक्त राख्ने किचन गार्डनको विकासमा विद्यालयलाई प्रोत्साहन गरिनेछ। बराहक्षेत्र नगरपालिकाको इच्छा छोरी बुहारीको शिक्षा भन्ने अभियानलाई अगाडि बढाई स्नातक तहमा अध्ययन गर्ने छोरी बुहारीलाई छात्रवृत्ति प्राविधिक विषयमा अध्ययनरत गरिबी, विपन्न, अल्पसंख्यक, विशेष गरी मुसहर र निषिद्ध समुदायका छोरी बुहारीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। शिक्षकहरूको पेसागत क्षमता गर्नका लागि बालबालिका क्षमता विकास तालिम, विषयगत कार्यशाला, सूचना तथा सञ्चार प्रविधि तालिम, स्थानीय पाठ्यक्रम तालिम सञ्चालन गरी गणित, विज्ञान तथा भाषा विषयमा सिकाइ उपलब्धि वृद्धि गरिनेछ। गरिब तथा जेहेन्दार दलित विद्यार्थीको सशक्तिकरण र शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि कक्षा 11 र 12 कक्षामा अध्ययनरत विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। संस्कार सहितको गुणस्तर शिक्षा समाज परिवर्तनको मूल आधार हो भन्ने अवधारणालाई आत्मसात गर्दै विद्यार्थीहरूका लागि हामी र हाम्रो बराहक्षेत्र भन्ने भावना जागृत गराउन विद्यार्थीहरूलाई संस्कार सहितको शैक्षिक कार्यक्रम तयार गरिनेछ। पेसाबाट अनिवार्य अवकाश भएका बाल विकास सहजकर्ता, शिक्षक, कर्मचारी, शिक्षकहरूलाई सम्मान सहित विदाई कार्यक्रम सञ्चालन गरिनेछ।
विद्यालयहरूलाई शैक्षिक उपलब्धि तथा नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरी विद्यालयहरूलाई थप प्रोत्साहन रकम उपलब्ध गराउनु साथै उच्च कार्य समाधानका लागि प्राध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ बीचमा अन्तर्क्रिया गरी शैक्षिक गुणस्तर सुधारका लागि कार्यहरू गरिनेछ। विद्यालयमा सुशासन, पारदर्शिता, जवाबदेहिता तथा ई गभर्नेन्स कार्यक्रम कायम गराउनका लागि विद्युतीय हाजिरी प्रणाली, इमर्जेन्सी व्यवस्थापन बसेका बेलामा विद्यालयमा तत्काल शिक्षण अपूरण गर्नका लागि बढीमा 98 दिनसम्मको लागि सरकारी शिक्षक व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक सिकाइ केन्द्र मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै माध्यमिक विद्यालयहरूबाट स्काउट, बाल क्लब र फ्यान क्लब गठन गरी लागु पदार्थ दुर्व्यसन विरुद्ध सचेतना अभियान सञ्चालन गरिनेछ। सप्तकोशी बहुमुखी क्याम्पस र बराहक्षेत्र क्याम्पसको शैक्षिक तथा भौतिक सुदृढीकरणको निमित्त आवश्यक सहयोग र समन्वय गरिनेछ। साथै सप्तकोशी बहुमुखी क्याम्पसलाई स्नातकोत्तर तह सञ्चालनका लागि सम्बन्धित निकायसँग समन्वय गरिनेछ। कृषि उपजको बजारीकरणका लागि कृषकले आफ्नो लगानीका आधारमा उत्पादनको उचित मूल्य पाउन सक्ने गरी सूचना प्रविधिको प्रयोग गरिनेछ। बियो, औजार, प्रविधि, उत्पादन, भण्डारण, प्रारम्भिक प्रशोधन र बजारीकरण सम्बन्धी कार्यहरू गर्न सङ्घीय तथा प्रादेशिक सरकारसँग समन्वय र सहकार्य गरिनेछ। बराहक्षेत्र नगरपालिका अन्तर्गत विभिन्न वडाहरूमा रहेका नदीका जग्गा तथा अन्य संस्थागत स्वामित्व र संरक्षणमा रहेका खाली जग्गाहरूको अभिलेख विवरण तयार तथा संरक्षण गरी संस्थागत साझेदारीमा उत्पादनमा आधारित खेती प्रणालीको सुरुवात गरिनेछ। बराहक्षेत्र नगरपालिकाभित्रका जग्गाहरूको कृषि उत्पादनलाई मनोरञ्जन गरी उत्पादन वृद्धि, विविधीकरण, सामूहिक खेती प्रणाली लगायतका माध्यमबाट कृषि पर्यटनसँग जोड्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुनसरी मूल सिँचाइ आयोजनाको पूर्वाक्षेत्रमा लिफ्टिङ सिँचाइ योजना सञ्चालन गरी वार्ड नम्बर 2, 3, 4, 5 र 7 का खेतीयोग्य जग्गाको हकमा सिँचाइ सुविधा उपलब्ध गरी खेतीयोग्य जग्गाको हकमा सिँचाइ सुविधा उपलब्ध गराई खेतीयोग्य जग्गालाई सर्वे सिजन सर्वे समय प्रयोग गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपजहरूको प्रशोधन, ब्रान्डिङ गर्ने काम गरी बराहक्षेत्र नगरपालिकाको उत्पादनलाई अन्य बजारमा स्थापित गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्न विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि मेलाहरूको आयोजना, कृषकहरूसँगको अन्तर्क्रिया, छलफल, अनुभव आदान प्रदान गर्न, अवलोकन, भ्रमण, उत्कृष्ट किसानहरूलाई पुरस्कार, सम्मान तथा कृषि पेसामा आबद्ध हुन र व्यावसायिक बन्न प्रयत्नशील युवाहरूलाई आकर्षण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा आउन सक्ने रोग, महामारी र विपद जोखिमलाई न्यूनीकरण गर्न बाली बिमा तथा जलवायु अनुकूल पूर्व तयारी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि अनुसन्धान सम्बन्धी कार्यक्रम अगाडि बढाइनेछ। मागको आधारमा नभई उत्पादनको आधारमा कृषि व्यवसायीलाई अनुदान प्रदान गर्ने नीति लिइनेछ। कृषि बिमा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। सबै कृषकहरूको पहुँच र पहिचान, व्यवसायिक कृषकहरूको संरक्षण र सम्मान भन्ने नारा अगाडि बढाउँदै प्राङ्गारिक खेती गर्ने किसानहरू सूचीकरण गरी नक्साङ्कन र सर्वेक्षण गरिनेछ। साथै कृषकको बजार वर्गीकरण गरी किसान परिचय पत्र लागू गर्न छुट भएकाहरूलाई परिचय पत्र वितरण गरिनेछ। कृषि सचेतना, कृषि प्रचार प्रसारको निम्ति पत्र पत्रिका, रेडियो, टिभी तथा सामाजिक सञ्जाल मार्फत विभिन्न सूचनामूलक कार्यक्रमहरू समावेश गरी प्रकाशन, प्रसारण र संवाद गर्ने नीति लिइनेछ। अर्गानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्न कृषि वस्तुहरूको प्रमाणीकरण, ब्रान्डिङ गरी बजारीकरणमा गर्ने तिनै तहका सरकार, निजी क्षेत्र तथा सङ्घसँग संस्थासँग सहकार्य गरिनेछ। धान, गहुँ, मकै लगायतका बालीमा कृषक समूह, कृषि फर्म तथा कृषि सहकारी संस्थाहरूलाई बिउ उत्पादन गर्ने कार्यक्रम सञ्चालन गर्दै बराहक्षेत्र नगरपालिकाको आवश्यक पर्ने बिउ बिजनलाई आत्मनिर्भरता बनाइनेछ। प्राङ्गारिक कृषिको प्रवर्धन र प्रोत्साहन गर्दै उत्पादित कृषि उपजलाई प्राथमिकता दिई बजारीकरणका लागि साझा सुविधा केन्द्र स्थापनाको लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय सहकार्य गरिनेछ। साना सिँचाइ कार्यक्रम सञ्चालन गरी सिँचाइ सुविधा नपुगेका क्षेत्रहरूमा स्यालो ट्युबवेल जडान गरी कार्यलाई निरन्तरता दिइनेछ। सञ्चालनमा आइरहेको शीत भण्डार कोल्ड स्टोरलाई थप व्यवस्थित गरी कृषकहरूले उत्पादन गरेको उपजहरूलाई संरक्षण तथा बजारीकरण गरिनेछ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 मा रहेको कोशीचौक क्षेत्रको विद्यालय तथा अन्य सङ्घ संस्थासँगको मातहतमा रहेका बाँझो जग्गालाई संरक्षण तथा सदुपयोगको लागि प्राप्त प्रतिवेदनको आधारमा सात सिमाना छुट्याउने कार्य भएको हुँदा आगामी दिनमा सो क्षेत्रमा उत्पादनमा आधारित कार्यक्रम सञ्चालन गर्ने नीतिलाई लिइनेछ। कृषि मैत्री साना औजार उपकरणमा अनुदान सहयोगका कार्यक्रमलाई निरन्तरता दिँदै मेसिन उपकरण सञ्चालन तथा मर्मत सम्भार तालिमका सञ्चालनका लागि पहल गरिनेछ। नगर क्षेत्रमा रहेका कुलो, नहर, पैनी, बोरिङको अभिलेखीकरण र संरक्षण गर्ने कार्यको सुरुवात गरिनेछ। साथै सिँचाइको स्रोतको संरक्षण र संरचनालाई विपद जोखिम मुक्त बनाउने नीति अवलम्बन गरिनेछ। जङ्गली हात्ती लगायत जङ्गली जनावरले गरेको बाली नालीको क्षतिको सम्बन्धमा विद्यमान कानुनको परिधिभित्र रही तत्काल राहत उपलब्ध गराउने र थप क्षतिपूर्तिको मूल्याङ्कन अनुसारको क्षतिपूर्तिको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। पशुपक्षी विकास सम्बन्धी बराहक्षेत्र नगरपालिका क्षेत्र मुख्यतया पशुपालनको सम्भावना भएकोले यस क्षेत्रको सम्पूर्ण वडाहरूमा घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पशुपक्षीहरूलाई विभिन्न किसिमका रोगहरू रोकथाम तथा नियन्त्रणका लागि नियमित रूपमा खोप अभियान सञ्चालन कार्य सञ्चालनलाई निरन्तरता दिइनेछ। साथै नेपाल सरकारको नेपाललाई रेबिज मुक्त बनाउने उद्देश्यलाई मध्यनजर गरी समुदायमा रहेका छाडा सामुदायिक कुकुरलाई व्यवस्थापनको कार्यलाई निरन्तर रूपमा सञ्चालन गरिनेछ। पशुपक्षीको लागि बढी लागत लाग्ने पशु आहार विकासको निमित्त हिउँदे, वर्षे, बहुवर्षे घाँसको विभिन्न प्रजातिको बिउ बेर्ना, सेट्स बिरुवा प्याकेज कार्यक्रम सञ्चालन गरी हरिघाँस खेती विस्तार गरिनेछ। सुँगुर, बङ्गुर, कुखुरा, बाछा तथा हाँस लगायत अन्य पशुपक्षी तथा पदार्थ उत्पादनमा नगरपालिकालाई आत्मनिर्भर बनाउने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पशुधन र मानव स्वास्थ्य बीच एक आपसमा सर्ने जुनोटिक रोगहरूबाट सुरक्षित राख्न सो रोगको नियन्त्रण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालनलाई थप सहज, सरल र प्रविधिमय बनाउन गोठ खोर सुधारको कार्यक्रम निरन्तरता दिइनेछ। साथै परम्परागत पशुपालनलाई आधुनिकीकरण र प्रविधिमय बनाउन विभिन्न किसिमका यन्त्रोपकरणहरू कम्तीमा 50% अनुदानमा वितरण सहित क्षमता विकास गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। नगर क्षेत्रभित्रका दर्तावाल कृषक समूहलाई व्यावसायिक तथा फर्महरूसँग परजीवी नियन्त्रण गर्न विभिन्न कार्यक्रमहरू निरन्तरता दिइनेछ। पशुपन्छी पालन क्षेत्रमा जुनसुकै महामारी जन्य रोग फैलिएमा तत्काल नगरपालिकामा रहेको जनशक्ति परिचालन गर्ने तथा माथिल्लो सम्बन्धित निकायहरूसँग समन्वय तथा सहकार्य गरी तुरन्त आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालनमा नस्ल सुधार कार्यक्रमको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग विशेष पहल तथा सहकार्य गरी यस कार्यमा संलग्न निजी प्याराभेट कृत्रिम गर्भधारण र कर्ताहरूलाई सहजीकरण गरी गाई, भैँसी, बाख्रा, बङ्गुरहरूको नस्ल सुधारको लागि कृत्रिम गर्भधारणको सेवालाई अझ व्यापक विस्तार गरिनेछ। पशुजन्य उत्पादित पदार्थलाई सफा र स्वच्छ रूपमा बिक्री वितरणको लागि मासु पसलहरूलाई नेपाल सरकारको पशु वधशाला र मासुजात गर्ने सम्बन्धमा व्यवस्था गर्ने बनेको निर्देशिका बमोजिम कडाइको साथ लागू गरिनेछ। माछा पालन कृषक व्यवसायीहरूको व्यवसाय सञ्चालन गरी बिक्री वितरण गर्न विभिन्न हाट बजारको निश्चित क्षेत्र तोकिनेछ। भारतबाट नियमित आयातित र मरेका माछा बिक्री वितरण गर्न पूर्ण रूपमा निश्चित गरिएको छ। बराह क्षेत्रभित्रको माछा पालन कृषकहरूलाई माछा पालन व्यवसायमा प्रोत्साहनका लागि माछा उत्पादन केन्द्रसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। बराह क्षेत्र दुध र दुग्ध द्रव्य पदार्थको प्रवर्धन तथा विविधीकरण गरिनेछ। दुग्ध व्यवसायीसँगको साझेदारीमा नगरपालिकाका साथै प्रदेश सरकार र सङ्घीय सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा बराहक्षेत्र नगर क्षेत्रको दुध र सो पदार्थबाट तयार हुने विभिन्न प्रकारको खाद्य परिकारको प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। बङ्गुरहरूमा लाग्ने African swine fever, lumpy skin disease, खोरेत लगायतका पशुपक्षीहरूमा लाग्ने अन्य रोगहरू महामारीबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न विशेष कर्महरू सञ्चालन गरिनेछ। पशु प्राविधिकहरूको क्विक रेस्पोन्स टिम तयार गरी सो क्षतिको लागि औषधि तथा अन्य सामग्रीको व्यवस्थापन गरी रोकथाम तथा नियन्त्रण गर्ने र नगर क्षेत्रमा पशु अस्पतालको स्थापनाको लागि विशेष पहल गरिनेछ। सहकारी बजार व्यवस्थापन र पर्यटन। सहकारी संस्थाहरूको वित्तीय सुशासन तथा सामाजिक क्षमता विकास गर्न सहकारी संस्थाका सेयर सदस्य, पदाधिकारी तथा कर्मचारीहरूको लागि क्षमता विकास सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। निरन्तर सहकारी संस्थाहरूको अनुगमन मार्फत सबल र दुर्बल पक्षहरू पत्ता लगाई सुधारको लागि मार्गदर्शन गरिनेछ। सहकारी संस्थाहरूलाई मर्ज तथा एकीकरणको गर्न प्रोत्साहन गरिनेछ। साथै निष्क्रिय सहकारी संस्थाको दर्ता खारेज गरिनेछ। स्वच्छ, सुन्दर, समृद्ध बराहक्षेत्रको नगर स्थापनाको मूल ध्येय राखी स्वस्थ वातावरण तथा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने सबै प्रकारको कालो प्लास्टिक तथा 40 माइक्रोनभन्दा कम गुणस्तरको प्लास्टिकको प्रयोगमा पूर्ण प्रतिबन्ध छ। यसको दिगोपनाको लागि आवश्यक कार्यहरू गरिनेछ।
निरन्तर बजार अनुगमन मार्फत स्वच्छ प्रतिस्पर्धामा आधारित कालोबजारी रहित उपभोक्ताको हक अधिकारलाई सुनिश्चित गर्दै स्वच्छ, सुलभ र उचित मूल्ययुक्त बजार व्यवस्थालाई प्रदान गरिनेछ। रमणीय कोशी भन्ने मूल नाराका साथ मनाइने पर्यटन वर्ष अभियानका लागि सङ्घीय सरकार, प्रदेश सरकार र विशेष सहयोगका बराहक्षेत्र नगरपालिकाका विभिन्न क्षेत्रका जनप्रतिनिधि, कर्मचारी, पर्यटन व्यवसायी, विषयविज्ञ, आम सरकारवाला, नगरवासीको सक्रिय सहभागितामा बराहक्षेत्र नगरपालिकामा प्रभावकारी रूपमा कोशी पर्यटन वर्ष 2022 सफल बनाउनका लागि धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र जाउँ अभियान सञ्चालन गरिनेछ। बराहक्षेत्र नगरपालिकाको पर्यटन प्रवर्धन गर्न धार्मिक पर्यटन, प्राकृतिक पर्यटन, कृषि पर्यटन तथा साहसिक पर्यटनको सम्भावनालाई उजागर गर्दै सम्पदाको संरक्षण र प्रवर्धन तथा प्रचार प्रसार गरी पर्यटनलाई जोड दिनेछ। पर्यटन क्षेत्रबाट हुने आर्थिक प्रतिफल समुदाय बस्ती विस्तार पुर्याउन मौलिकताको प्रवर्धन गर्न बराहक्षेत्र नगरपालिकाको होमस्टे प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पवित्र धाम धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र दर्शनको लागि आउने भक्तजन तथा पर्यटकहरूलाई धार्मिक कनेक्टिभिटीको माध्यमबाट नगरपालिकाको अन्य धार्मिक, सांस्कृतिक तथा रमणीय स्थलहरूमा भ्रमण गर्ने गरी प्रचार प्रसार गरिनेछ। कोशी किनारमा रहे क्षेत्रमा पर्यटकीय गतिविधिलाई बढावा दिन सम्भाव्यता अध्ययन तथा पूर्वाधार विकासका लागि आवश्यक पहल गरिनेछ। भक्तजनहरूको आगमनलाई मध्यनजर गर्दै भक्तजनको वृद्धि र सनातन धर्मको जागरणको लागि चालु आर्थिक वर्षबाट सुरु भएको सप्तकोशी सन्ध्या आरती सञ्चालन तथा थप व्यवस्थित गर्न आवश्यक व्यवस्था गरिनेछ। बराह क्षेत्रमा रहेको धार्मिक मठ मन्दिर, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा सौन्दर्यकरणको लागि सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा पूर्वाधार निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। बराहक्षेत्र नगरपालिकाभित्र रहेका रमणीय ताल, पोखरी, पार्क लगायत पर्यटकीय क्षेत्रको सौन्दर्यकरण गरी पर्यटक टिकाउ आय बढाऊ भन्ने अभियान सञ्चालन गरिनेछ। बराहक्षेत्र नगरपालिकामा बसोबास गर्ने सबै जात जाति, भाषा भाषीहरूको धार्मिक तथा सांस्कृतिक पक्षको जगेर्ना तथा कोशी प्रदेश सरकारसँगको साझेदारीमा सांस्कृतिक महोत्सव आयोजना गरिनेछ। कोशी पर्यटन वर्ष 2022 मध्यनजर गर्दै बराह क्षेत्रको छिनामस्ता मन्दिरबाट सुरु भएको पर्यटकीय पदमार्ग मुन्दुम ट्रेल मार्गको जनप्रतिनिधि, कर्मचारी तथा पर्यटन व्यवसायी लगायत आम सरकारवालाको सहभागितामा पदयात्राको आयोजना गरिनेछ। साथै अन्य प्रदेशको स्थानीय स्रोत साधनको प्रयोग, सांस्कृतिक अभ्यास तथा पर्यटन आकर्षणको व्यावसायिक सफलता प्राप्त गरेको क्षेत्रहरूको अवलोकन भ्रमण गरी अनुभव आदान प्रदान पनि गरिनेछ। 2080 चैत 28 गतेदेखि शुभारम्भ भए 2081 वैशाख 28 गते सञ्चालन भएको 12 वर्षे पिण्डेश्वर महासफलतालाई मध्यनजर गर्दै आगामी दिनमा 12 वर्षे महाकुम्भ र 6 वर्षे अर्धकुम्भ मेलाको सञ्चालनलाई थप व्यवस्थित यसै आर्थिक वर्षदेखि कार्य प्रारम्भ गरिनेछ। सहरी विकास तथा भवन निर्माण। सुरक्षित र व्यवस्थित आवास निर्माणका लागि बसोबास योग्य सहरको रूपमा विकास गर्न भवन निर्माण संहिता एवं बस्ती विकास मापदण्डको पालना गरिनेछ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड 2072 तथा भवन निर्माण तथा नक्सा पास प्रक्रिया बमोजिम सरल र प्रभावकारी बनाउन अनलाइन प्रविधि अवलम्बन गरिनेछ। सिकर्मी डकर्मीलाई भवन निर्माण प्रविधि र भवन संहिता सम्बन्धी तालिम दिई दक्ष बनाउनुका साथै उनीहरूलाई सुरक्षा उपकरणको प्रयोग गर्नलाई प्रोत्साहन गरिनेछ। भवन मापदण्ड र आचार संहिताका साथै घर नक्सा सम्बन्धी चेतना जगाउने उद्देश्यले जनप्रतिनिधि, सर्वसाधारण नागरिक लगायत आम सरकारहरूलाई आवश्यक अभिमुखीकरण गरिनेछ। आर्थिक वर्ष 2082/83 मा बराहक्षेत्र नगरपालिका क्षेत्रभित्र घर नम्बरिङ गर्न यस सम्बन्धी कार्यकारी संस्थासँग समन्वय गरी साझेदारी गरी कार्य अघि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सडक बत्तीहरूको पोल नम्बरिङ गरी सम्बन्धित वडा समिति मार्फत टोल क्षेत्रमा पर्ने सडक बत्तीको संरक्षण र मर्मतका लागि टोलसँग साझेदारी गरी व्यवस्थापन गरिनेछ। नगर क्षेत्रभित्र रहेका खोला खोल्सीहरूको मापदण्ड तोकी कार्यान्वयन गरिनेछ। नगरभित्र रहेका सडक बत्तीहरूको दिगो सञ्चालनका लागि उपभोक्तालाई जिम्मेवारी बनाइनेछ। नगरपालिका क्षेत्रभित्र व्यावसायिक परिचालनका लागि निर्माण भएका अथवा निर्माण हुने भवनहरूमा अनिवार्य पार्किङको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र निर्माण हुने आवासीय भवनहरूमा एक घर एक रूख नीति अवलम्बन गरिनेछ। गरिब, एकल, सीमान्तकृत र भूमिहीन दलित तथा सुकुम्बासी परिवारका लागि सङ्घीय सरकारसँग समन्वय गरी सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। भूउपयोग योजनालाई पूर्णता दिई भूउपयोग योजनाले निर्दिष्ट गरेका स्थान बाहेक जथाभावी घर निर्माणलाई निरुत्साहित गरिनेछ र भवन संहिताको पूर्ण पालना गरी भूकम्प प्रतिरोध रोधी घर भवन निर्माण गर्न प्रोत्साहित गरिनुका साथै भवन निर्माण मापदण्डलाई समय अनुकूल परिवर्तन गरिनेछ। प्लानिङ पर्मिट नलिकन जग्गा तथा घरेलु विकास गर्ने कार्यलाई निरुत्साहित गरिनेछ भने नगरभित्र नयाँ बाटो खोल्दा नगरपालिकाबाट अनुमति लिई न्यूनतम मापदण्ड पुरा गरेर मात्र बाटो खोल्न पाइने व्यवस्था अनिवार्य गराइनेछ। घर तथा भवन निर्माण गर्दा सडकमा निर्माण सामग्री राख्ने, सडकमा चौपाई बाँधेर राख्ने जस्ता सडक यातायात व्यवस्था व्यवधान पुर्याउने कार्यलाई निरुत्साहित गरी सडक आवागमनमा सजगता ल्याइनेछ। घर नक्सा डिजिटलाइजेसन कार्यलाई निरन्तरता दिइनुको साथै घर नक्सा पास प्रक्रियालाई व्यवस्थित तथा थप प्रभावकारी बनाउनको लागि इलेक्ट्रिक बिल्डिङ पर्मिट सिस्टमलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। दर्ता नभएका जग्गामा बनेका घरहरूलाई समेत घर नक्सा प्रणालीमा आबद्ध गर्न त्यस्ता प्रकृतिका घरहरूको नक्साङ्कन गरी अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार तथा भौतिक विकास सम्बन्धी बराहक्षेत्र नगरपालिकाभित्र राष्ट्रिय गौरवका आयोजनाहरूलाई निरन्तरता दिन सँगै सरकार तथा प्रदेश सरकारसँग सहकार्य तथा समन्वय गरिनेछ। सडकमा निर्माण सामग्रीहरू अव्यवस्थित रूपले थुपारेर राख्ने साथै बजार क्षेत्रको मुख्य सडकको फुटपाथमा व्यापार व्यवसाय गर्न नपाइने नीति कडाइका साथ लागू गरिनेछ। 12 मासे सडकहरूलाई निरन्तरता दिई प्राथमिकताका आधारमा पक्की सडकमा परिणत गरी नगर गौरव आयोजना सञ्चालनलाई निरन्तरता दिनेछ। प्रस्तावित निर्माणाधीन तथा निर्माण गरिएका सडक तथा अन्य पूर्वाधारहरूको निर्माण तथा सञ्चालन मर्मत सम्भार संरक्षणका लागि आवश्यक मेसिनरी उपकरणका उद्धारको उचित व्यवस्थापन परिचालन गरिनेछ। सबै घरधुरीमा विद्युतीकरण र पोल व्यवस्थापन गरी उज्यालो बराह क्षेत्र कार्यक्रम लागू गर्नका लागि विद्युत प्राधिकरणसँग समन्वय गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आवश्यकता अनुसार नगर सहरी क्षेत्रमा 40 तथा 60% लागत साझेदारीमा सडकलाई कालोपत्री गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रका प्रमुख बजार र पर्यटक क्षेत्रस्थलमा प्राथमिकताका आधारमा पार्किङ, सार्वजनिक शौचालय, प्रतीक्षालय, सूचना बोर्ड जस्ता पूर्वाधार निर्माण गरिनेछ र नगरपालिकालाई रिङ रोड निर्माण कार्यका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। खानेपानी तथा जल व्यवस्थापन विभागको सहयोगमा वार्ड नम्बर 11 को मधुबन बजारमा सुविधा सम्पन्न सुविधायुक्त सार्वजनिक शौचालय निर्माण गरिनेछ। भौतिक पूर्वाधार आयोजनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँगको सहकार्य र साझेदारीमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ र बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 11 नगरपालिकाका 11वटै वडा कार्यालयहरूलाई नगर कार्यपालिकाको कार्यालयसँग जोड्ने सडक सञ्चालनलाई उच्च प्राथमिकतामा लिई स्तरोन्नति र कालोपत्री गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सम्पन्न भएका आयोजनाको निर्माण कार्य सम्पन्न भए पश्चात नियमित मर्मत सम्भार गर्ने कार्यको थालनी गरिनेछ। नगरका विभिन्न स्थानमा आवश्यकता अनुसार झोलुङ्गे पुल निर्माण भएका पुलहरूको संरक्षण गर्ने नीति लिइनेछ। झोलुङ्गे पुलको नियमित मर्मत सम्भारका लागि तोकेका पुल संरक्षकहरूलाई आधारभूत मर्मत तालिम र सम्बन्धित सामग्री तालिम र सामग्री उपलब्ध गराइनेछ। प्रत्येक पूर्वाधार आयोजनाहरूमा प्रयोग हुने सामग्री एवं आयोजनाहरूको गुणस्तरको परीक्षण गरी कार्य सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र रहेका पार्क, मन्दिरको प्राङ्गण तथा अन्य सार्वजनिक स्थलहरूमा लकिङ टाइल्स तथा अन्य आकर्षक निर्माण सामग्रीहरूको प्रयोग गरी सौन्दर्यीकरण गरिनेछ। सामाजिक विकास सम्बन्धी महिलाका लागि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका सकारात्मक विभेदका आधारमा विशेष अवसर उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। लैङ्गिक समानता र महिला सशक्तिकरणको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिला बालबालिकाहरूलाई परिवारमा पुनर्स्थापना तथा संरक्षण गरी आत्मनिर्भर र स्वावलम्बी बनाउँदै लगिनेछ। महिलाहरूको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वलाई सुनिश्चित गर्दै नेतृत्व विकासमा जोड दिइनेछ। महिला, बालबालिका तथा अन्य लक्षित वर्गहरूलाई महिला हिंसा, जातीय छुवाछुत विरुद्धको कसुर जस्ता सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक कुरीतिको रूपमा रहेको बालविवाह, बहुविवाह, बोक्सी प्रथा, रूढिवादी संस्कार, अन्धविश्वास एवं भ्रम हटाउने सामाजिक परिचालन मार्फत सचेतीकरणका कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसा न्यूनीकरण गरी नगरपालिकालाई लैङ्गिक हिंसामुक्त वडा गर्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। मानव बेचबिखन विरुद्ध साथै मानव अधिकार र महिला अधिकारका कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धी सङ्घ संस्थाहरूसँग समन्वय गरिनेछ। बालबालिकाहरूसँग सम्बन्धित सरकारवाला निकाय, परोपकारी संस्था र विकास साझेदार संस्थाहरूसँगको समन्वयमा बाल संरक्षण नीति तथा कार्ययोजना अवलम्बन गरिनेछ। कानुन विपरीत हुन सक्ने बालविवाह, साइबर अपराध, लागु औषध दुर्व्यसनी रोग सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूलाई भविष्यको अगुवाको रूपमा मात्र नभई वर्तमानको विकासको सहायताको रूपमा व्यवहार गरिनेछ। बालबालिका संरक्षण सम्बन्धी निकायमा नीति कार्यक्रम बनाउँदा बालबालिकाको संस्थागत सहभागितालाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
बराहक्षेत्र नगरपालिकाबाट सञ्चालनमा रहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत समुदायलाई जन्म अगाडि र जन्म पछाडि हुने अपाङ्गता रोकथामका लागि वडा वडाहरूमा नगरस्तरीय सहकारी संस्थालाई परिचालन गरी संस्थागत रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई विकासको मूल प्रभावीकरणमा ल्याउन बजेटको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै अपाङ्गता समन्वय समितिलाई संस्थागत अपाङ्गताको प्रकृति अनुसार सहयोगी सामानहरू वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका नागरिकका लागि तालिमभन्दा उद्यमशीलता प्रदान हुने कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका नागरिकहरूले प्रयोग गर्ने सहायक सहयोग सामग्रीहरूको मर्मतका लागि अपाङ्गता भएको व्यक्तिहरूमध्येबाट तालिम प्रदान गरिनेछ। 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको सहभागितामा वडा तथा नगर स्तरमा ज्येष्ठ नागरिक समिति गठन गरी सञ्जाल स्थापनाका लागि पहल गरिनेछ। ज्येष्ठ नागरिकको ज्ञान, अनुभव र सिप प्रयोग गरी ज्येष्ठ नागरिकको सामाजिक, सांस्कृतिक र आर्थिक पहुँचमा सहजीकरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। दलित समुदायमा परम्परागत पेसा, कला र सिपको संरक्षण प्रदान गर्दै दलित समुदायको परम्परागत पेसालाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने निम्ति अवलम्बन गरिनेछ। दलित वर्गको विकासका लागि सचेतना र सिप विकास तालिमको तर्जुमा कार्यान्वयन गरिनेछ। दलित समुदायलाई व्यावसायिक उद्यमशीलता विकास तालिम दिने व्यवस्था मिलाइनेछ। आदिवासी जनजाति, लघुउन्मुख तथा अल्पसङ्ख्यकहरूको संवैधानिक अधिकार सुनिश्चित गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक विकासका साथै भाषा, संस्कृति, परम्परा र प्राचीन सिपको संरक्षण र प्रदान गरिनेछ। आदिवासी जनजातिको क्षमता विकासको लागि आदिवासी जनजाति महासङ्घसँगको समन्वयमा कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा महिला सम्बन्धी घटनाहरूको अभिलेखीकरण, अनुसन्धान, प्रकाशन तथा सहयोगी संस्था संयन्त्रको विकास, सुरक्षित विमर्श, कानुनी सहयोग, स्वास्थ्य सेवा तथा यस अभियानका रूपमा सञ्चालन गरिनेछ। 80 वर्ष उमेर पुरा गरेका र पूर्ण अपाङ्ग भएका नागरिकलाई ब्याङ्क सहयोगको समन्वयमा घर घरमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गर्ने व्यवस्था गरिनेछ। साथै ज्येष्ठ नागरिक दिवसको अवसरमा बराहक्षेत्र नगर क्षेत्रका ज्येष्ठ नागरिकलाई नगर पिता र नगर माताको रूपमा घोषणा गरी सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। बाल श्रमको अन्त्य गर्न सम्भावित बाल श्रम शोषण भएका स्थानहरूमा अनुगमन गर्ने कार्यलाई तीव्रता दिइनेछ। साथै श्रम शोषण परेका बालबालिकालाई विद्यालय जाने वातावरण निर्माण गरिनेछ र सडक मानव रहित र बराहक्षेत्र नगरका लागि छिमेकी पालिकाहरूसँगको समन्वय सहकार्य सडक मानव संरक्षणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। बाल अधिकारका लागि 4 स्तम्भ बाल संरक्षण, बाल सहभागिता, बाल विकास र बाल बचाउलाई सुनिश्चित गरी बाल मैत्री नगरपालिकाको सूचकहरूलाई दिगो रूपमा स्थापना गर्न, दिगो रूपमा संस्थागत गर्न आवश्यक विभिन्न गतिविधि सञ्चालन गरिनेछ। बालबालिकाको अधिकार सुनिश्चित गरिन विकास योजना तर्जुमादेखि अनुगमनको चरणसम्म बालबालिकाको सहभागिताका लागि प्रत्येक वडामा गठन भएको बाल क्लब, बाल सञ्जालहरूलाई क्रियाशील बनाइनेछ। राजस्व परिचालन सम्बन्धी स्थानीय तहका लागि महालेखा नियन्त्रण कार्यालयबाट सञ्चालित सूत्र रेभेन्यू मोडल प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याई राजस्व सङ्कलन विद्युतीय सूचना प्रणालीको आधारमा गरिनेछ। प्रत्येक वडाहरूमा कर अभियान सञ्चालन गरी कर सङ्कलनमा सहजता ल्याउने कार्यलाई नियमितता दिइनेछ। नगरपालिकाको लागि भरपर्दो कर प्रणाली सम्पत्ति कर नै हो भन्ने मान्यतालाई स्वीकार गर्दै एकीकृत सम्पत्ति करको लागि गरिने जग्गाको मूल्याङ्कन कार्यलाई जग्गाको न्यूनतम मूल्याङ्कनसम्म तादेयता कायम गर्ने नीति लिइनेछ। यसलाई स्थानीय स्रोतको मेरुदण्डको रूपमा विकास गरिनेछ। साथै घर संरचनाको मूल्याङ्कनलाई समसामयिक परिवर्तन गरिनेछ। राजस्व परामर्श समितिले दिएको प्रतिवेदनका आधारमा करका दरमा समायोजन, छुट तथा सहुलियत तथा प्रदान गरिनेछ। नगरभित्र रहेका करयोग्य क्षेत्रलाई करको दायरामा ल्याउने र करहरूलाई समय सापेक्ष बनाउँदै कर दायरामा फराकिलो बनाइनेछ। कर प्रक्रिया सरलीकृत गर्दै सूचना प्रविधिको प्रयोग बढाई दक्ष र सुदृढ राजस्व प्रणालीको सुनिश्चितता गरिनेछ। सार्वजनिक सेवा एवं सुशासन प्रवर्धन सम्बन्धी नगरसभा सञ्चालित कार्यविधि 2074 उल्लेखित मर्यादा पालना सम्बन्धी विषयहरूको पालनलाई जोड दिइनेछ। साथै जननिर्वाचित प्रतिनिधिहरूका लागि आचार संहिताको परिपालनमा जोड दिइनेछ। नगरपालिकाको आधिकारिक वेबसाइट र फेसबुक पेजलाई नियमित अपडेट गरी नागरिकलाई प्रवाह गर्ने सेवालाई सूचना प्रविधिमा आधारित बनाउने कार्यलाई निरन्तरता दिइनेछ। न्याय प्रशासनलाई छिटो, छरितो, सुलभ र निष्पक्ष, प्रभावकारी र जनताप्रति जवाबदेही बनाउन मेलमिलापकर्ताको लागि आधारभूत र पुनः जोगी तालिम सहायता कक्षको स्थापना गरी कानुन परामर्शको व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। उत्कृष्ट मेलमिलापकर्तालाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महालेखा परीक्षकको कार्यालय मार्फत महालेखा परीक्षणका क्रममा पेश भएका विगत वर्षहरूको असुल गर्नुपर्ने प्रकृतिको बेरुजु असुल गरिनेछ। नियमित गर्नुपर्ने र प्रमाण कागज संलग्न गर्नुपर्ने तथा पेशको बेरुजुलाई नियमित गर्दै लगिनेछ। दण्ड र पुरस्कारका नीतिलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको विभिन्न भूमिकामा रही उत्कृष्ट रूपमा काम गर्ने कर्मचारीलाई वार्षिक रूपमा सम्मान र पुरस्कारको व्यवस्था गरिनेछ र तोकेको जिम्मेवारी पुरा नगर्ने कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्डित समेत गरिनेछ। स्थानीय सरकारलाई जवाबदेही, पारदर्शी र जनप्रति उत्तरदायी बनाउन नगरका महत्त्वपूर्ण निर्णय, कार्यक्रम तथा वित्तीय अवस्था तथा कार्य सम्पादनसँग सम्बन्धित सूचनाहरू नियमित रूपमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आवश्यकता अनुसार नीति कार्य कानुनको परिमार्जन गर्नुका साथै स्थानीय तहको अधिकार क्षेत्रभित्रका विषयमा आवश्यक थप कानुनी निर्माण कार्यमा क्रियाशील भई निर्माण भएका कानुनहरूको संशोधन गर्ने सैद्धान्तिक प्रक्रियागत गतिविधि प्राविधिक दृष्टि विकासलाई संस्थागत गर्दै लगिनेछ। कार्य सम्पादनसँग सम्बन्धित विषयमा आवश्यक कार्यविधि निर्देशिका तर्जुमा गरी कार्य कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाका गतिविधिहरूका बारेमा आम नगरवासीलाई सुशिक्षित गर्न नगरपालिकाको समग्र गतिविधिहरूलाई स्वत प्रकाशनको माध्यमबाट चौमासिक रूपमा वेबसाइटको माध्यमबाट प्रसारण गर्ने कार्यलाई निरन्तरता दिँदै सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बराहक्षेत्र नगरपालिका कार्यालय र मातहतको सबै वडा कार्यालय, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीमा सीसीटीभी क्यामेरा जडान र इलेक्ट्रोनिक्स हाजिरी जडान गरी नियमित अनुगमन गर्ने प्रणालीको विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संविधान तथा प्रचलित कानुन र सामाजिक मान्यताले तोकेको आचार संहिता तथा मान्यतालाई आत्मसात गरिनेछ। कार्यालयका कर्मचारीहरूलाई स्वच्छ आचरणको निर्माण गरी सेवाग्राहीप्रति सम्मानपूर्ण व्यवहार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापनलाई पारदर्शी, जनमुखी, जवाबदेही, गुणस्तरीय र परिणाममुखी बनाउन नागरिक र समाज र अन्य सरकारवालाको समन्वय सहकार्यबाट अनुगमन प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। आयोजना चरणदेखि आयोजना सम्पन्न हुनु पूर्वसम्म नगरको अनुगमन समिति मार्फत अनुगमन गरी आयोजना र कार्यक्रमहरूको अन्तिम भुक्तानी दिइनेछ। वन वातावरण तथा भूमि तथा भूसंरक्षण सम्बन्धी प्रकृतिवासी सबैको सरल, दिगो, स्वच्छ र हराभरा वातावरण अभियान सञ्चालनका लागि प्राकृतिक एवं मानवीय जोखिमबाट सुरक्षित र उत्थानशील भारत निर्माण गर्नका लागि सम्बन्धित निकायसँग समन्वय गरिनेछ। स्थलहरू, धार्मिक क्षेत्रहरू, विद्यालयहरू, निजी तथा सामुदायिक वडा कार्यालय, स्वास्थ्य केन्द्रहरूमा प्राथमिकताका साथ उपयोगी बिरुवाहरू रोपण गर्ने कार्यको शुभारम्भ सुरुवात गरिनेछ। विपद अवस्थामा खोज तथा उद्धारको लागि विपद व्यवस्थापनका काम गर्ने विभिन्न सरकारी गैर सरकारी निकायसँग समन्वय गरी स्वयंसेवक र उद्धार राहत सामग्रीहरूको भण्डारण र पूर्ण तयारीको व्यवस्थापन मिलाइनेछ। नगरपालिका रहेका विपद व्यवस्थापनमा खटिने कर्मचारी वा व्यक्तिहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिनेछ र नगरको विपद प्रतिकार योजना र जोखिम न्यूनीकरण तयारीको कार्ययोजना निरन्तर तयार पारिनेछ। विपद जोखिम न्यूनीकरणका र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि जनचेतनामूलक कार्यक्रम, तालिम तथा प्रशिक्षण सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरणका विपद प्रतिकार्य र विपद पुनर्लाभको क्षेत्रमा काम गर्ने वन वातावरण तथा विपद व्यवस्थापन समितिलाई सक्रिय गरी विपद व्यवस्थापन कोष परिचालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बराहक्षेत्र नगरपालिकाका सबै वडा र टोल बस्तीमा एम्बुलेन्स र दमकलको आवागमनलाई ध्यानमा राखी सडक सञ्जाल, सडक मापदण्ड निर्धारण गरिनेछ। आगलागी नियन्त्रणका लागि पानी सङ्कलन ट्याङ्की र पोखरी निर्माण गरी संरक्षण गरिनेछ। नगरभित्र अन्य वडाहरूमा भएका सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासहरूको लागत सङ्कलन गरी जग्गा नक्सा नाप नक्सा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाँझो तथा निजी जमिनमा स्थानीय जडीबुटी प्रजनन गर्ने कार्यका लागि विभिन्न अनुसन्धानात्मक संस्थाहरूसँग सहकार्य गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई थप प्रभावकारी बनाउन ढङ्गबाट व्यवस्थापन गर्नका लागि नियमित तालिमबद्ध, नियमित र तालिकाबद्ध ढङ्गले फोहोर सङ्कलन गर्ने कार्यलाई अन्य सहकार्य समन्वय गर्ने नीति अवलम्बन गरिनेछ। खानेपानी मुहान तथा स्रोत संरक्षण, ताल पोखरी तथा सिमसार क्षेत्रको संरक्षण र व्यवस्थापन, वन संरक्षण तथा दिगो व्यवस्थापन, जैविक विविधताको संरक्षण, समुदाय र विद्यालयमा वातावरण शिक्षा, ध्वनि प्रदूषण नियन्त्रण लगायत आधारभूत वातावरणीय सूचकहरूको कार्यान्वयन गर्दै नगरपालिकालाई वातावरण मैत्री स्थानीय शासनको निम्ति योजनाबद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका ऐलानी जग्गामा निर्मित निर्माणाधीन संरचनाहरूको खरिद बिक्री तथा उपभोग गर्दा भूपयोग शुल्क लिने नीति लिइनेछ र सो भूपयोग करको दर राजस्व परामर्श समितिले तोकी बमोजिम हुनेछ। आगलागी, डढेलो, दुर्घटना, बाढी, पहिरो, वर्षा लगायतका घटना नियन्त्रणका लागि सङ्घ प्रदेशसँगको सहकार्यमा उपयुक्त उपकरणको व्यवस्था गरिनेछ। दुर्घटनाबाट सख्त घाइते भएकालाई शीघ्र उद्धार गरी उपचार गर्न एम्बुलेन्स, दमकल, नगर प्रहरी तथा स्वास्थ्यकर्मी एकीकृत रूपमा परिचालन हुने गरी आपतकालीन कार्य सञ्चालन केन्द्र थप व्यवस्था गरी सञ्चालनमा ल्याइनेछ। विपद पश्चातको क्षतिपूर्ति, पुनर्भरण, राहत व्यवस्थापन र पुनर्निर्माणका लागि बिमा लगायत जोखिम हस्तान्तरणका सम्भाव्य उपायहरूको अवलम्बन गरिनेछ। सङ्घीय, प्रादेशिक र अन्य स्थानीय तह साथै विकास साझेदारको सहकार्यमा विपद पूर्व तयारी, जोखिम पहिचान, जोखिम आकलन, जोखिम पूर्व तयारी, विपद कार्य प्रतिकार्य तयारी तथा विपद जोखिम न्यूनीकरण र पुनर्लाभको क्रियाकलापहरू समन्वयात्मक ढङ्गबाट गर्ने सबै सम्भाव्य उपायहरूको पहिचान र अवलम्बन गरिनेछ। मदिराजन्य सिसाको फोहोर व्यवस्थापनको लागि मदिरा उद्योगका आधिकारिक विक्रेतालाई जिम्मेवारी बनाइनेछ। मिनरल वाटरका बोतल लगायतले वातावरणमा पार्न सक्ने प्रभावलाई न्यूनीकरण गर्नका लागि आवश्यक प्रावधान गरिनेछ। युवा तथा खेलकुद विकास र खानेपानी तथा सरसफाई सामग्री, स्वास्थ्यका लागि खेलकुद, मर्यादित अनुशासित समाजका लागि खेलकुद जस्ता कार्यक्रम मार्फत युवाहरूमा शारीरिक गतिविधि र स्वास्थ्य जीवन प्रवर्धन गर्ने खेल मैदान, रङ्गशाला, फिटनेस सेन्टर जस्ता खेलकुद पूर्वाधारको विकासका लागि सङ्घ प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। सीमान्तकृत समुदायका युवाहरूलाई लक्षित गरी खेलकुद सुविधा र तालिममा पहुँच पुर्याउन विशेष कार्यक्रमहरू तर्जुमा गरिनेछ। वडामा रहेको खेल मैदान तथा विद्यालयका खेल मैदान स्तरोन्नति गरेर नयाँ खेल मैदान आवश्यकताका आधारमा निर्माण गरिनेछ। युवा तथा खेलकुद विकासका लागि बराहक्षेत्र नगरपालिका अन्तर्गत दक्ष खेलाडी उत्पादन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। बराहक्षेत्र नगरपालिकाबाट सञ्चालन हुने नगर प्रमुख तथा उपप्रमुख प्रतियोगितालाई निरन्तरता दिइनेछ। बराहक्षेत्र नगरपालिकाभित्रका खेलाडीहरूले जिल्ला, प्रदेश, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा हासिल गरेका उपलब्धि पहिचान गरी सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। समाजको विकराल समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनी विरुद्ध अभियान सञ्चालन गरिनेछ। त्यसका लागि परामर्श, पुनर्स्थापना तथा अभिभावक सचेतना कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। युवा खेलकुद र खेलकुदमा स्वास्थ्य प्रतिस्पर्धा प्रदान गर्न स्थानीय तह क्षेत्रीय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। खेलकुदमा लैङ्गिक समानता प्रवर्धन गर्न खेलकुद प्रतियोगिता तथा प्रतियोगिताहरूमा महिलाहरूको सहभागितालाई प्रोत्साहन गर्न विशेष कार्यक्रमहरू तर्जुमा गरिनेछ। लागु औषधको नियन्त्रण, रोकथाम, सचेतना र उपचार अभियान कार्यक्रममा नगरमा रहेका सङ्घ संस्था र समुदाय प्रहरी साझेदारी मार्फत वडा वडामा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विपन्न परिवारका दुर्व्यसनी बिरामीहरूका लागि सुधार गृहमा राखी उपचार गर्नमा सहयोग गरिनेछ। खानेपानी र सरसफाई सामग्री सबै नगरवासीको आधारभूत खानेपानी सेवामा पहुँच बढाउने नीति लिइनेछ। नगर क्षेत्रभित्र रहेका खानेपानीहरूको स्रोतहरूको संरक्षण र प्रवर्धन गरिनेछ। खानेपानी सेवाको विस्तार तथा खानेपानीका स्रोतहरूको संरक्षण र विकास र प्रयोगमा समुदाय तहको परिचालन र सहभागिता बढाउँदै नगरवासीको स्वामित्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका निर्माण भई जीर्ण अवस्थामा रहेका सार्वजनिक शौचालयहरूको पुनर्निर्माण गर्ने कार्यको निरन्तरता दिँदै सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालयहरूको निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भौगोलिक विकटता रहेका क्षेत्रहरू बादलबारी, अर्सले, चावाचा, चियाबारी, सूर्यकुण्ड, वाक्सिपचार, जुटपाखरी लगायतमा खानेपानी वितरण कार्य सञ्चालनका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। चालु खानेपानी आयोजनाको माग व्यवस्थापनलाई प्रोत्साहन गरी आपूर्ति सुधार गर्ने उपायहरू अवलम्बन गरिनेछ। वर्षाको लागि वर्षाको पानी सङ्कलन, भण्डारण र बहुउपयोगमा प्रोत्साहन गरिनेछ। नयाँ खानेपानी आयोजनाको निर्माण र विस्तारमा सङ्घ प्रदेश र अन्य सरकारवालाहरूसँग समन्वय र सहकार्यमा आयोजना सञ्चालन गरिनेछ। लिफ्टिङ खानेपानी आयोजनाहरू सञ्चालन गर्ने उपभोक्ताहरूका लागि विद्युत महसुल छुटको लागि सम्भाव्यता प्रदान गरिनेछ। सुरक्षित खानेपानी सेवाको उपयोग सम्बन्धी उपभोक्ता केन्द्रित जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ र पिउने पानीबाट फैलिने पानीजन्य रोगको संरक्षण हटाउन पानी शुद्धिकरणका गरी पिउने पानी चेतना अभियान सञ्चालन गरिनेछ। रोजगारी, सिप तथा विकास तथा अन्य क्षेत्र। सरकारवाला निकायहरूसँग समन्वय गरी रोजगारीको क्षेत्र विस्तार र रोजगारीको थप अवसर सिर्जना गर्न एकीकृत प्रयास गरिनेछ। आन्तरिक श्रम बजारको विश्लेषण र स्थानीय रोजगारीको अवस्था अध्ययन गरी दिगो, समावेशी र मर्यादित एवं व्यवस्थित श्रम बजार सुनिश्चित गरिनेछ। रोजगार र उद्यमशीलता उन्मुख स्वरोजगारका लागि सिप पुँजी र व्यावसायिक तालिम उपलब्ध गराउनका लागि साथै लगानी योग्य पुँजी व्यवस्थापनका लागि वातावरण निर्माण गरिनेछ। नगरपालिका क्षेत्रमा सङ्गठित उद्योगमा कार्यरत कामदारहरूका लागि प्रचलित कानुनले तोकेको न्यूनतम पारिश्रमिक दर लागू गर्न पहल गरिनेछ। नगर क्षेत्रका सङ्गठित र असङ्गठित क्षेत्रमा कार्य गर्ने श्रमिकलाई परिचय पत्र उपलब्ध गराइने नीति लिइनेछ। श्रमिकहरूलाई सामूहिक दुर्घटना बिमा कार्यक्रममा आबद्ध गराउन पहल गरिनेछ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूका लागि रोजगार सेवा केन्द्रबाटै अनलाइन श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। नगरपालिका भन्दा बाहिर रहे स्वदेश र विदेशमा ख्याति प्राप्त दक्ष तथा विज्ञ व्यक्तिहरूको ज्ञान तथा सिपलाई नगरको हितमा प्रयोग गर्ने वातावरण तथा संयन्त्र तयार पार्न पहल गरिनेछ। वैदेशिक रोजगारी पहलबाट फर्केका तथा रोजगारी गुमाएका युवाहरूलाई स्वरोजगारमूलक व्यावसायिक तथा उद्यमशीलता कार्यक्रम संलग्न गराउन सिप तथा क्षमता अभिवृद्धि प्राविधिक तथा वित्तीय अन्य पूर्वाधार अन्य जन्य विकास सहायताका लागि आवश्यक पहल गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँगको साझेदारीमा तालिम सहितको रोजगारी प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना र कामका लागि पारिश्रमिक आधारित सामुदायिक आयोजना सञ्चालन गर्न आवश्यक पर्ने निर्माण सामग्री, औजार तथा श्रमिक सुरक्षा सामग्रीहरू खरिद गर्ने बजेटको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि सामाजिक तथा आर्थिक पुनः एकीकरणका कार्यालय सङ्घ, प्रदेश सरकार र विकास साझेदारीहरूसँग समन्वय र सहकार्यमा निरन्तरता दिइनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिक परिश्रममा आधारित सामुदायिक आयोजनाहरू मार्फत रोजगारीहरू सृजना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सूचीकृत बेरोजगार व्यक्तिहरूलाई श्रम बजारको माग अनुरूप थप दक्ष र सक्षम जनशक्तिका रूपमा विकास गर्न आवश्यक व्यावसायिक तथा सिपमूलक तालिमको पहिचान गरी तालिम दिने व्यवस्था मिलाइनेछ। श्रमिकको रूपमा न्यूनतम पारिश्रमिक र व्यावसायिक स्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड लागू गरिनेछ। स्वरोजगार कार्यक्रम अन्तर्गत कृषि, पशुपालन र साना तथा घरेलु उद्योग कारिगर तथा सिप अभिवृद्धि कार्यक्रम, कृषि उपज सङ्कलन, हाट बजार व्यवस्थापनका लागि सहकारी संस्थाहरूलाई प्राथमिकता दिने नीति लिइनेछ। विगतका वर्षहरूमा गरिबी निवारणका लागि सञ्चालन भएका उद्यमशील विकास कार्यक्रमलाई पुनः स्फूर्त तालिम र स्वरोजगारसँग जोड्ने नीति लिइनेछ। विद्युत विस्तार हुन नसकेका टोल बस्तीहरूमा सडकको बीचमा भागमा रहेका विद्युत पोलहरूलाई विद्युत प्राधिकरणको सहयोगमा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नेपाल सरकारको स्वामित्व र भोगाधिकार कायम भएका एवं सार्वजनिक जग्गामा भएको अतिक्रमण नगरपालिकाले हटाउने कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण गर्दै क्षमता विकास र उद्यमशीलतातर्फ प्रोत्साहित गरिनेछ। जनचेतना तालिम, अभिमुखीकरण, सशक्तिकरण तथा जस्ता कार्यक्रमहरूमा सामाजिक सङ्घ संस्था गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरी साझेदारी गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको विवरण निरन्तर अद्यावधिक गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको कामकाज र व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिलेखलाई लाभग्राहीको माग अनुसार सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। वार्डहरूमा व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षक, महिला, स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधिका लागि व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। सम्पूर्ण व्यक्तिगत घटना दर्ताहरूलाई 35 दिनभित्र दर्ता गर्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय महानुभावहरू, मैले प्रस्तुत गरेको नगरपालिकाको नीति तथा कार्यक्रमबाट बराहक्षेत्र नगरपालिकाको जनताको आर्थिक सामाजिक अवस्थामा परिवर्तन आउने, भौतिक विकासले फड्को मार्ने र राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि हुनुका साथै सेवा प्रवाहमा सुधार हुने भई जनतामा सुशासनको अनुभूति हुने विश्वास मैले लिएको छु। अन्तमा यो वार्षिक नीति तथा कार्यक्रम निर्माण गर्ने महत्त्वपूर्ण सहयोग गर्नुहुने उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विभिन्न विषयगत समितिका पदाधिकारीज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी आर्थिक वर्षका लागि पेश भएको नीति तथा कार्यक्रम उप सघन छलफल हामी भोलि नगरसभाको हलमा गर्ने नै छौँ र यसलाई चाहिँ सम्पूर्णले चाहिँ नगरसभा जनसभाले पारित गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यसको साथै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।